नमस्कार, बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौं मुख्य समाचारबाट। युवालाई देशभित्र सपना जागृत गराउनु पर्ने जिम्मेवारी सरकारको रहेको प्रधानमन्त्री दाहालको भनाई। तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न 5 सदस्य समिति गठन। घटनामा संलग्न भएको आशंकामा 4 जना पक्राउ। मतदाता नामावली संकलन कार्यविधि तयार। विदेश स्थित कूटनीतिक नियोग मार्फत नामावली संकलन गरिने। फ्रान्सले इजिप्टमा विदेशी लगानी भित्र्याउन सहयोग गर्न तयार। र एसियाडका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्य नेपाली क्रिकेट टोली घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी सरकारलाई रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवालाई देशभित्रै राख्नको लागि सरकार जिम्मेवार रहेको बताएका हुन्। दिगो विकास लक्ष्य योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समय अनुकूल बनाउँदै नेपाली युवालाई वर्तमानका हिस्सादार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले युवामा रहेको ज्ञान, सिप, क्षमता, दक्षता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा जुट्नुपर्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज शनिबार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा प्रधानमन्त्री प्रचण्डले अमेरिकाको न्युयोर्कमा हुने आसन्न संयुक्त राष्ट्र संघको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। उक्त भेटघाटमा समसामयिक विषयमा पनि छलफल भएको जनाइएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न एसएसपी सोमेन्द्र सिंह राउथडको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रमुख राठौडको नेतृत्वमा जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका प्रहरी कार्यालयका अधिकृतहरू रहेको समिति बनाएको हुन्। समितिका सदस्यहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी हरि खतिवडा, उपत्यका प्रहरी कार्यालयका डीएसपी सुभाष खड्का, अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसी र प्रहरी वृत्त बानेश्वरका निरीक्षक वीरेन्द्र केसी सदस्य रहेको उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीले बताएका छन्। गए राति तीनकुने स्थित दिव्य समिलभित्र धारिलो हतियार प्रहार गरेर एकै परिवारका 3 सहित 4 जनाको हत्या भएको थियो। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा 28 वर्षीय दिपेन्द्र राई सहित 4 जनालाई पक्राउ गरेको छ। घटनाको एकिन कारण खुलेको छैन। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहबाट मतदाता नामावली संकलन र निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन तथा विदेशमा रहेका नागरिकको मतदाता नामावली संकलन सम्बन्धी कार्यविधि तयार पारेको छ। आयोगले तयार पारेको कार्यविधि 4वटा मन्त्रालयमा रायका लागि पठाइएको पनि जनाइएको छ। आयोगको निर्वाचन शिक्षा शाखाका अनुसार मतदाता नामावली संकलन र विदेशमा रहेका नागरिकको मतदाता नामावली संकलन सम्बन्धी कार्यविधि अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा रायको लागि पठाइएको छ। भदौ पहिलो साता तिनैवटा मन्त्रालयमा कार्यविधि पठाएको र भोलि आइतबारसम्ममा रायसहित आइपुग्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079मा आयोगले निर्वाचन शिक्षा कार्यक्रम स्थानीय तहबाट नै सञ्चालन गराए पनि प्रभावकारी हुन सकेको थिएन। विदेशमा रहेका नेपाली नागरिकलाई मतदाताको व्यवस्थापन गर्न विदेश स्थित कूटनीतिक नियोग मार्फत नामावली संकलन गर्न तयारी थालेको हो। केही दिन अघि जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको जवाफ माग गरिएको छ। शनिबार बसेको प्रदेशसभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाको जवाफ माग गरेका हुन्। गत मंगलबार प्रहरीले विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सो प्रकरणमा मन्त्री लामाको नाममा मुछिएको भन्दै थपलियाले सरकारले र मन्त्रीले समेत जवाफ दिनुपर्ने बताएका छन्।
नेकपा एमाले कर्णाली प्रदेश अधिवेशनका लागि आज प्रतिनिधि छनौट गरेको छ। आगामी असोज 10 र 11 गते प्रदेश राजधानी वीरेन्द्रनगरमा हुने अधिवेशनका लागि शनिबार आज प्रदेशभर एकै दिन प्रतिनिधि छनौट गरेको हो। प्रदेश अधिवेशनका लागि कर्णालीका 10 जिल्लाबाट 554 र एमालेका जनवर्गीय संगठनहरूबाट 50 जना गरी जम्मा 604 जना प्रतिनिधि छनौट भएर आउने एमाले प्रदेश कमिटिका प्रचार विभाग प्रमुख सूर्यमणि गौतमले जानकारी दिएका छन्। कर्णालीमा एमालेका 51,998 जना संगठित सदस्य रहेका छन्। नेपाल शिक्षक महासंघले संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा भएका पेसागत सवालमा असन्तुष्टि जनाएको छ। महासंघले पत्रकार सम्मेलन गरी अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बालकक्षा शिक्षक अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्यालय सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन गर्न असन्तुष्टि जनाएको हो। यस्तै सरकारले आफूहरूले गरेको सहमतिलाई बेवास्ता गरेको भन्दै आन्दोलन गर्न बाध्य भएको महासंघले जनाएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कान्ति बाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री दाहालले सो अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढंगले संसदमा आफ्नो अभिव्यक्ति दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। प्रधानमन्त्री दाहालले सो प्रकरणमा किटान गरिएका दोषीलाई कारबाही गर्ने ढंगले अभिव्यक्ति नदिएकोमा आपत्ति पनि जनाएका छन्। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङले सबै राजनीतिक नेतृत्व पार्टीगत धारणाभन्दा माथि उठेर मुलुक बनाउन लाग्नुपर्ने बताएका छन्। रामेछापबाट कांग्रेसका तर्फबाट प्रतिनिधि सभामा निर्वाचित तामाङले सरकार र राजनैतिक दलका नेता मात्र होइन, सबै सांसद जनताका हकहित तथा मुलुक समृद्धिमा केन्द्रित हुन नसक्दा द्रुत गतिको विकास हासिल गर्न नसकिएको टिप्पणी गरेका छन्। सोलुखुम्बुमा विगतको तुलनामा गत आर्थिक वर्षमा चिराइतो निकासीको वृद्धि भएको छ। विगतको वर्षको तुलनामा 2079-80 मा 60%ले वृद्धि भएको हो। जिल्लाबाट आर्थिक वर्ष 2078-79 को तुलनामा गएको आर्थिक वर्ष 2079-80 मा 60%ले चिराइतो निकासी वृद्धि भएको डिभिजन वन कार्यालय सोलुखुम्बुले जनाएको छ। कार्यालयको तथ्याङ्कलाई हेर्दा आर्थिक वर्ष 2078-79 मा 5000 किलो चुराइतो निकासी भएको थियो भने जुन अघिल्लो आर्थिक वर्षको तुलनामा प्रतिशतको हिसाबले 60% र संख्यात्मक हिसाबले 7500 किलो बढिरहेको छ। चिराइतो खेती विशेष गरी जिल्लाका टाक्सिन्दु, जुभिङ, बासा, काकु, पावै, देउसा, सोताङ, गुदेल, नेचा बेतघारी, नेचा बतासे, सल्यान, पञ्चम, तिङला, नेले, मुकली, जुबु, भकान्जे, गोराखानी, केरुङ लगायतका क्षेत्रमा हुने गरेको छ। जिल्लामा चिराइतो उत्पादन बढेसँगै निकासी पनि बढेको कार्यालयका सूचना अधिकारी मनोज राईले बताएका छन्। हेटौँडाको सन्चो अस्पतालमा कार्यरत दुई डाक्टरमाथि भएको कुटपिटको विरोधमा मकवानपुरका स्वास्थ्यकर्मीहरूले आज बागमती प्रदेश सभा भवन अगाडि प्रदर्शन गरेका छन्। बुधबार डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि कुटपिट भएपछि कारबाहीको माग गर्दै स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका सेवा बन्द गरेर उनीहरू आन्दोलनमा उत्रिएका छन्। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ भने नेपाल चिकित्सक संघले 2 जना विरुद्ध किटानी जाहेर दिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालले विशेषज्ञ सहितको सेवा प्रदान गर्दै आएको छ। त्यहाँ अहिले दैनिक 2500 जनासम्म बिरामी उपचारका लागि जाने गरेका छन्। यस अस्पतालमा बहिरङ्ग ओपीडी विभागमा दैनिक बिरामीको परीक्षण र उपचार गर्ने क्षमता झण्डै 500 रहेको छ। अस्पतालमा विशेषज्ञ सेवासहित 2 दर्जनभन्दा बढी स्वास्थ्य सेवा उपलब्ध रहेको छ। अस्पतालमा स्वास्थ्य सेवाका लागि प्राय जसो मुटु, मृगौला, पाचन प्रणाली, कलेजो, आन्द्रा र पेटको समस्या भएका बिरामीको संख्या अधिक रहेको पाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले भोलि भदौ 31 गते देशभरि सार्वजनिक बिदा दिएको छ। थारू समुदायको अचावारी पर्वको उपलक्ष्यमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा बिदा रहने प्रदेश राजपत्रमा उल्लेख गरिएको छ। तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनलाई 4 ठाउँबाट दर्शन गराइने भएको छ। पशुपति क्षेत्र विकास कोषले यस वर्ष तीज पर्वको अवसरमा पशुपतिनाथको दर्शनमा आउने भक्तजनका लागि सहज बनाउन 4 ठाउँबाट लाइनको व्यवस्था गर्न लागेको हो। अब विदेशको खबर।
फ्रान्सले इजिप्टको ऋण समस्या समाधान गर्न र इजिप्टमा विदेशी लगानी भित्र्याउने कुरामा सहयोग गर्न तयार रहेको बताएको छ। फ्रान्सेली विदेश मन्त्री क्याथेरिन कोलोनाले इजिप्टका समकक्षी रमेश चौकरीसँग कुरा गर्दै यस्तो बताएका हुन्। इजिप्टको विदेश ऋण 165.3 बिलियन अमेरिकी डलर रहेको छ। मार्च 2023 को अन्त्यसम्ममा गत वर्षको सोही अवधिको तुलनामा 48% वृद्धि हुने बताइएको छ। भेटमा कोलोनाले इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीसँग द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्ने पनि बताएका छन्। अब खेल खबर। चीनमा आयोजना हुने एसियाली खेलकुद प्रतियोगिता एसियाटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले एसियाटका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय क्रिकेट टोली घोषणा गरेको हो। टोलीमा करण केसी, प्रतीश जीसी, आसिफ शेख, कुशल मल्ल र गुलसन झा, सोमपाल कामी र सन्दीप जोरा रहेका छन्। यसैगरी विनोद भण्डारी, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, विनोद कुमार यादव, अविनाश बोहरा र सन्दीप लामिछानेलाई क्यानले टोलीमा राखेको छ। विश्वका 45 देशको सहभागिता रहने एसियाली खेलकुद प्रतियोगितामा नेपालको तर्फबाट 29 खेलमा 253 जना खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।